सर।
नमस्कार ल हजुर।
ल हजुरलाई चाहिँ गैँडाकोट नगरीमा हजुरलाई चाहिँ गोपाल सरलाई स्वागत छ यो गैँडाकोट नगरीमा एकदम।
हजुर ल ल एकदम धन्यवाद स्वागत।
ल, धन्यवाद छ स्वागत गर्नुभएकोमा।
अब यसमा पनि ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठान नेपालका तर्फबाट पनि हजुरहरूलाई स्वागत छ।
ल
पाएको मान्छे
हजुर
धेरै धेरै धन्यवाद।
हजुरहरू।
ल ज्येष्ठ नागरिकलाई पनि धन्यवाद ल। प्रतिष्ठान।
अनि के छ भने सर, हजुरको त अब हामीले कान्तिपुरमा यसबमा चाहिँ ऊ हेरिराख्छौँ क्या, छुटपुट छुटपुट एकदम समसामयिक एकदम दिनुहुन्छ कार्टुनहरू।
हजुर हजुर
अब यो चाहिँ विद्यार्थीहरूलाई पनि काम लाग्ने दुई तिनवटा कुरा मलाई जान्ने इच्छा लाग्यो।
हजुर भन्नुहोस् न।
एक त चाहिँ के भने हजुरले यो विद्यार्थीहरू या जसले चाहिँ सिक्छन् यो चाहिँ चित्रकारिता र कार्टुनको क्षेत्रमा त्यसले के गर्ने, हजुरलाई चाहिँ यो वात्सायन पनि किन नाम राख्नु हो होइन? अनि हजुर चाहिँ पोखराबाट हो, कहिले जन्मनु हो के हो त्यो पनि अलिकति केही भनिदिनुहोस् त।
ल म चाहिँ नि उहाँ आर्वा पोखराको आर्वा भन्ने गाउँमा जन्मेको। अहिले चाहिँ नि पोखरा महानगरपालिका वडा नम्बर 3 अहिले
हजुर।
13।
त्यसमा
ए 13।
13मा म चाहिँ नि जन्मेको, पहिले जन्मेको। त्यसपछि अनि सानैमा पोखरातिर आएर आर्वाबाट पोखरा झरेर अनि त्यसपछि शिक्षा दीक्षा यहाँ त्यहाँ सबै त्यहीँ भएको। सानैदेखि अब चित्र बनाउने रुचि भएको। त्यसो भएर अब पछि चित्रै बनाउँदै बनाउँदै जाँदा त्यसमा फेरि अध्ययन गर्ने, अब अझै आफूलाई अगाडि बढाउने, अझै अध्ययन गर्छु भनेर काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि त्यस्तो अध्ययनको अवसर त पाइएन, तर चाहिँ नि त्यहाँ पत्रकारहरूसँग संजोगले भेट भयो। पत्रकारहरूले चाहिँ नि म ल कार्टुन बनाउनुपर्छ तपाईँ आर्टिस्ट मान्छे भनेर अनि मलाई चाहिँ नि कार्टुन बनाउने काम दिए।
हजुर
त्यसपछि अनि सुरु गरेँ। अनि केही समयपछि धेरै काम त त्यस बेला धेरै कार्टुन त बनाएन, थोरै मात्रै बनाएँ। केही समय 3-4 महिना जति, 5-6 महिना जति बनाएँ। त्यसपछि म अब काठमाडौँमा त्यो खर्चले पुगेन। अब त्यो कार्टुन बनाएर चाहिँ बाँच्न सकिने अवस्था थिएन त्यस बेला, थिएन।
हजुर।
अब अरू काम चाहिँ नि मैले पाइनँ। पछि पछि पोखरा फर्केँ।
ए
पोखरा फर्केर अनि पोखरामा चाहिँ नि म आर्टिस्ट पनि मान्छे हो, आर्ट पनि गर्छु। पुरै त्यहाँ बसेर आर्ट बनाएर टुरिस्टहरूलाई आर्ट बेचेर अनि त्यसपछि अलिअलि जीविका गरेँ।
ए अँ
अनि त्यसै बिचमा चाहिँ नि अब काठमाडौँमा पहिले काम गरेको कार्टुन बनाएका साथीहरूले होइन हामीलाई कार्टुन बनाएर नि पोखरा के काठमाडौँमा पठाइदिने, हामी छाप्नु पऱ्यो भनेर त्यहाँ अनुरोध गरे साथीहरूले।
अँ हजुर
त्यसपछि अनि पोखरैमा बसेर कार्टुन बनाएर छापेर कार्टुन चाहिँ नि यहाँ काठमाडौँमा पठाउन थालेँ पोखराबाट।
हजुर
त्यसपछि त्यसो गर्दा गर्दै बनाइराखेका थिएँ पहिले। अब यो वात्सायन चाहिँ नि अब पहिले चाहिँ त मेरो नाम दुर्गा बराल हो, दुर्गा बराल हो।
हो हो
म दुर्गा बरालै भनेर लेख्दै थिएँ,
हजुर।
लेखेरै काम गरिरहेको थिएँ। पछि चाहिँ नि अब पञ्चायतकालमा अब व्यङ्ग्य चित्र बनाएपछि त व्यङ्ग्य त हान्नै पऱ्यो होइन, व्यङ्ग्य नभएपछि त हुँदैन।
हान्नै पऱ्यो।
अब व्यङ्ग्य फेरि हान्ने पनि को, जो ठुलो छ उसैले हान्ने हो, जो हर्ताकर्ता छ उसैले हान्ने हो।
हो त्यो त त्यही हो।
हामीले भन्ने पनि उयो अभिभावक छ, अभिभावकसँग गुनासो गर्ने हो होइन।
अँ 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 हो हो
त्यस कारण अब त्यस बेलाको अभिभावक पञ्चायत व्यवस्था थियो होइन, पञ्चायत व्यवस्था सत्तामा थियो।
हो हो
अनि त्यसो भएर अनि अब पञ्चायतलाई हिर्काउन थालियो।
हजुर
हिर्काउन थाल्यो त अब त्यसपछि अब पञ्चायतको विरोधीलाई फेरि पञ्चायतले नसहने नसहने।
हजुर
अनि त्यसो भएपछि त मलाई त डर लाग्यो है, अब यो आफ्नो नाम चाहिँ नि लुकाउँछु, मेरो नाम चाहिँ लुकाउँछु र अर्कै नाम नक्कली नाम राखेर अनि पठाउँछु भनेर अनि नाम खोज्दै थिएँ।
अँ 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 अँ
एकजना साथी नेपाली पढाउने राम्रै, साहित्यकार साथी प्राध्यापक भेट भयो।
अँ कहाँ पृथ्वीनारायण क्याम्पसको कि कहाँको?
अनि पृथ्वीनारायण क्याम्पसमा पढाउनुहुन्थ्यो, तर उहाँ चाहिँ काठमाडौँबाट त्यहाँ सरुवा भएर क्याम्पसमा जानुभएको थियो, उहाँ पोखरा जानुभएको थियो पढाउन।
ए
अनि उहाँसँग मित्रता पनि भयो, चिनजान भयो, त्यसै क्रममा भयो।
हजुर।
अनि उहाँसँग सोधेँ, ल मलाई त यस्तो आपत पऱ्यो, अब यहाँ मेरो नाम सबैले चिन्ने भए है, मैले चाहिँ कार्टुन बनाउनु त अप्ठ्यारो, मलाई त गाह्रो पऱ्यो, ल तपाईँले एउटा नाम नक्कली नाम राख्ने एउटा नाम दिनुहोस् न भनेको त उहाँले चाहिँ नि ल यसो विचार गरेर ल तपाईँ वात्स्यायन भनेर राख्नुहोस् भनेर भन्नुभयो।
अँ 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 अँ
होइन, बास्यानलाई त अलि भएन कि, यहाँ त कामसूत्रको वाला भन्छन् मान्छेले कि,
हो।
हजुर कामसूत्रवाला भन्छन्, त्यो त भएन कि भनेको।
अँ अँ
होइन, त्यो त एउटा पक्ष हो, कामसूत्र भन्ने एउटा, त्यो वात्स्यायन भन्ने ऋषि त्यो त यो संसारमै जति पनि यावत कलाहरू जति पनि छन् ती सबैका प्रतिपादक।
अँ अँ अँ
यो वास्तुकला, चित्रकला, मूर्तिकला, पाककला यावत जति पनि छन् ती सम्पूर्ण कलाको ज्ञाता उहाँ प्रतिपादक हो।
ए उम्, उम्, हजुर।
र उहाँको नाम राख्नुहोस्, उहाँको कलाप्रति सम्मान हुन्छ तपाईँको
उम्,
उहाँप्रति सम्मान हुन्छ, कलाको क्षेत्रप्रति तपाईँको सम्मान हुन्छ, यही नाम राख्नुहोस्, म यही सुझाएँ। अब मान्छेले भन्न त अब के के भन्छन् के के भन्छन्, त्यो एउटा पक्ष हो, तर अब उहाँको त्यत्रो छ, त्यो एउटा सानो पक्षलाई लिएर तपाईँले आपत्ति गर्नुहुन्न, त्यही नाम राख्नुहोस् भनेर भन्नुभयो।
उम्, उम्,
अनि मलाई चाहिँ के लाग्यो भने अब ठिकै छ, अब राख्छु के अरे, अब यो फेरि पञ्चायत व्यवस्था धेरै टिक्दैन है, त्यसपछि म आफ्नै नाम लेखौँला, अहिले यो आफूलाई बच्नुको लागि, आफूलाई बचाउनुको लागि केही समयको लागि हो के अरे, यही भए नि हुन्छ भनेर।
अँ अँ अँ
अनि त्यसपछि वात्स्यायन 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 लेख्न थालेँ।
हजुर
त्यो लेख्दै जाँदै लेख्दै जाँदै लेख्दै जाँदै गर्दा गर्दै त अब प्रजातन्त्र पनि आयो, व्यवस्था पनि परिवर्तन भयो, सबै भयो।
हजुर अँ हजुर
अनि त पछि पत्रकारहरूले फेरि कार्टुन माग्दै गए, त्यसपछि माग्दै गए, अनि मैले चाहिँ नि पनि बनाउँदै गएँ। तर उनीहरूले के भन्यो भने पछि कान्तिपुरसँग
हजुर ए अँ
उनीहरू चाहिँ नि कार्टुनमा कान्तिपुरमा काम गर्न थाले।
हजुर
अनि कान्तिपुरमा काम गर्दा गर्दै वात्स्यायन पहिले बास्यानकै रूपमा काम गरिरहेको थिएँ।
उम्।
एक दिन चाहिँ नि मेरो अब त प्रजातन्त्र आएछ, स्वतन्त्र भयो, अब त जे लेखे नि हुन्छ भनेर आफ्नो नाम
थाल्नु।
आफ्नो नाम लेखेर पठाएँ।
उम्।
कार्टुन पठाएपछि उनीहरूले हेरे यो त्यसपछि त अनि यो दुर्गा बराल को आयो कार्टुन बनाउने भनेर भने।
को नौलो हो भन्न त भनेन। अँ अँ।
यो
सामसुङको चलाइराखेको थाहा नै छैन यसको मतलब।
कसरी बत्ती
थाहा छैन, यो कता कता
खोइ ल्याउनुहोस् त सर, म
मैले
हान्दाखेरि कता,
यता।
जानिनँ। यो बत्ती मेरो त स्विचबाट निभ्दैछ।
त्यो त कता हान्दाखेरि कता पुग्छ थाहै भएन। हो गयो गयो,
ए ल,
ए यहाँ रहेछ सर, ए यहाँ के रहेछ भने छोएको त ठ्याक्क हो।
ए अच्छा अच्छा।
त्यही रहेछ।
लो सर, अब वात्स्यायन सर उर्फ दुर्गा बराल सरलाई नमस्कार छ पुनः।
अनि त्यो बासान त्यही त भयो के अरे। नमस्कार। अब त्यसरी मैले अब वात्स्यायन नाम उपनाम राखिसकेपछि अनि बास्यानबाट सुरु भयो।
हजुर हजुर
अनि पछि अब स्वतन्त्रता भयो, सबै भयो। अनि एक दिन चाहिँ मलाई यो वात्स्यायन नाम चाहिँ नि फेरि फेरेर आफ्नो पुरानै नाम राख्नु मन लाग्यो र त्यही राखेर पठाएँ। फेरि पठाएँ, कान्तिपुरलाई पठाएको होइन, यो कसलाई पठाउनु, कसले पठायो यो कार्टुन, यो त हामीले त योसँग करार गरेको होइन, हाम्रो त योसँग सम्बन्ध गरेको होइन, सम्झौता गरेको होइन, यो को मान्छे आयो, यसो त हुँदैन राख्न भने।
कान्तिपुरलाई। अँ अँ हजुर हजुर हजुर
अनि त्यसपछि फोन गर्यो, सम्पादकबाट फोन आयो। फोन आएपछि होइन मैले पठाएको हो, मेरै कार्टुन हो, अब तपाईँ नाम अब किन मैले आफ्नो नाम फेर्न इच्छा लाएर मैले फेरेँ, अब अहिले फेरि आफ्नै पुरानो नाम राखेर पठाएको हो, अब त हुँदैन भन्नुहुन्छ भनेदेखि अब ठिकै छ, म पुरा यही वात्स्यायन नै लेखेर पठाउँछु भनेर त्यसपछि फेरि वात्सायन नै लेखेर सुरु गरेँ। हुँदा हुँदा त अब त्यही त वात्सायन चाहिँ नि छोड्नै नसकिने भयो पछि।
त्यसले समात्यो फेरि।
त्यसले समात्यो समातेको समात्दै गऱ्यो, छोड्नै नसकिने भएपछि त अनि अब छोड्छु भनेको नि भएन, मनको कुरा पुरा भएन। अनि त्यही नाम प्रचार भयो, सबैले त्यसै नाममा चिने। अब अर्को नाम दुर्गा बराल भनेर कसैले चिन्दैन, वात्सायन भनेपछि सबैले चिन्ने हो।
त्यो त हो, पहिचान त्यसमा भयो।
त्यसमा पहिचान भयो। अब त्यो पहिचान भएको चिज अब छोड्ने जाने कुरै भएन फेरि।
हो। अनि एउटा कुरा चाहिँ सरलाई चाहिँ त्यो आर्टको जो गर्नुहुन्छ नि, के भने ऊ कार्टुनहरूको, त्यो चाहिँ कुन समय कस्तो आउने भने के इन्स्ट्रक्सनभित्र त आइहाल्छ हजुरलाई?
आउँछ नि त्यो भित्र। अब के हुन्छ भनेदेखि अब समाज अब पत्र पत्रिका पढिन्छ होइन, अनि कुराकानी होटलमा, चिया पसलमा, बाटोमा है, मान्छेको धारणा के छ, के सोचिरहेका छन् यो विषयमा भन्ने अनेक किसिमका गफहरू हुन्छन्। अनि त्यहाँबाट चाहिँ नि म खजाना निकाल्छु।
निकाल्नुहुन्छ। हो, समसामयिक
समसामयिक मान्छेले तिनीहरूले जे सोच्छन्, हुन त सबैले एकै किसिमले सोच्दैनन् होइन।
सोध्दैन।
अब राजनीति गर्ने मान्छेहरूले कोही एउटा एउटा पक्ष लिएर सोध्छन्, आफ्नो आफ्नै कुरा माथि पार्न खोज्छन् होइन। तर तटस्थ अब केही नजानेका, मतलब राजनीतिमा त्यति ज्ञान नभएका, तर आफ्नो जीवन प्रति धेरै अनुभव भएका त्यस्ता मान्छेहरूको ज्ञान तिनीहरूले भनेको ठिक हुन्छ भनेर त्यो अधिकांश त्यस्ता अब न्युट्रल मान्छेहरू, त्यस्ता मान्छेहरूसँग उनीहरूको के छ, कसरी सोचेछन् भन्ने त्यही सोच्छ। उनीहरूको जे भन्छन् अनि त्यही अनुसार चाहिँ नि एउटा विषय निकालेर अनि उनीहरूको भावना सकेसम्म व्यक्त होस् भनेर, किनभने उनीहरूको भावना भनेको सच्चा भावना हुन्छ, कुनै पक्षपात नलिकन विशुद्ध रूपमा हुन्छ।
हजुर हजुर।
त्यसैलाई बनाउँदा राम्रो हुन्छ भनेर त्यसै अनुसार म बनाउँछु कार्टुनहरू, त्यसरी त्यो भाव जागृत हुन्छ।
हो। हजुरको 84 पूजा कहिले हुने हो?
अब अर्को साल, अर्को अहिले 82मा छु।
अहिले 83 चल्दै हुनुहुन्छ? हजुर। कुन सालको जन्म हो? 82 भनेपछि 99को जन्म हो।
मेरो 99 चैतमा हो,
चैत्र कति गते?
चैत 5 गते
ए 5 गते। के बार थियो?
बिहिबार।
ए बिहिबारको हो। ल भनेपछि
अनि त्यहाँ जन्मेको थिएँ।
अनि हजुर बुवा आमाको नाम के पर्यो?
अब मेरो बुवा चाहिँ नि हरिवंश बराल, हरिवंश बराल।
ए हरिवंश
आमाको नाम कलावती,
कलावती। मावली के परे?
मावली पराजुलीहरू,
कहाँ पर्वतका कि उहीँ पोखराका?
पोखराका पराजुली, पोखरा नदीपुरमा।
नदीपुरका हो। अनि छोराछोरी कति छन् सर?
अहिले म अब मावलीमै बसेको म
ए हजुर हजुर।
सानैदेखि मेरो पढाइ शिक्षा दीक्षा सबै मावलीले गरेका।
ओहो, मावली हजुरबा हुनुहुन्थ्यो?
मावली हजुरबा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो। अनि उहाँको काखा फेरि मेरो अब दुर्भाग्यवश चाहिँ नि आमा छिटै जानुभयो, मातृवियोग मैले सानै सानै उमेरमा,
उहाँको काका ऊ हुनु रहेछ। सहन पऱ्यो। निर्मोहीको पनि त्यस्तै के अरे बुवा हो कि के चाहिँ, तिनको पनि घटना अलि दूर ऊ छ।
अब 3 वर्षको उमेरमा, 2.5 वर्ष 3 वर्षको उमेरमा आमाले जानुभयो।
आमा जानुभयो। बाले अर्को बिहा गर्नु, पहिला त धेरै बिहा गर्ने चलन थियो नि।
धेरै होइन, मेरो आमा छँदै बिहा गर्नुभएको थियो त अर्को पनि दुईवटा बिहा
ए होइन, मैले त 7 काभ्रेमा चाहिँ तपाईँको 14वटी बिहा गरेका पनि ती गाविस अध्यक्ष भेटेको थिएँ क्या।
ए हुन्छ नि, होइन पहिले।
पहिला त्यस्तो चलन रहेछ, ए यसले पाल्छ भन्ने दिइहाल्ने।
अनि पाल्छ भने नि फेरि अब मान्छे चाहिएको सबै, अब त्यस बेला मिसिन छैन, हातैले काम गर्नुपर्ने।
अँ
अब जग्गा जमिन प्रशस्तै भएका मिलिएका जग्गा जति भने पनि हुने हो, हेर्नु पर्यो।
अँ कमाउनु पऱ्यो, हेर्नु पऱ्यो।
अनि के गर्ने त्यो।
पहिला त्यो थियो। भनेपछि छोराछोरी कति छन् सरको?
मेरा 3वटा छोरा छन्, एउटी छोरी हो।
छोराहरू यहीँ छन् कि कहाँ छन्?
छोराहरू अब दुईवटा छोराहरू बाहिर छन् अमेरिकातिर, एउटा छोरा काठमाडौँमा छन्, एउटा छोरा अब काठमाडौँ पोखरा गर्छन्।
अँ हजुर।
त्यही हो।
बेला बेलामा मात्र बाउ र पितृ सेवा यसो डलर सलरले गर्छन् कि गर्दैनन्?
गर्छन् गर्छन्, बेला बेलामा सोधिराख्छन्
त्यही त।
के कसो छ होइन, केही दुःख पऱ्यो कि केही भयो कि होइन, के कसो छ, के सहयोग गर्नुपर्छ सोध्छन्, सोध्छन् गर्छ।
हजुर। ए, एउटा कुरा बताउनुहोस् त सर, जिन्दगीमा सबभन्दा तपाईँको नजिकको साथी या मान्छे को हो जसले तपाईँलाई एकदम प्रेरणा पनि दिएको, तपाईँलाई सहयोग पनि गरेको, आपतमा राम्रो, त्यस्तो को हो तपाईँलाई एकदम भित्री मन खाने त्यस्तो को हो?
हजुर, त्यो त अब सबभन्दा नजिकको त अब आफ्नै धर्मपत्नी उनीहरू छन् होइन। आधी जीवन नै भन्थे नि उता त, आधी जीवन नै ऊ हो। अब ऊ जतिको त हुँदैन, आखिरमा गएर कि बुढा कि बुढी दुईजनामध्ये एकजना होइन, यस्तो बुढालाई हेर्ने बुढी, बुढीलाई हेर्ने बुढा, आखिरमा।
हो हो बुढी। वाह। अनि तपाईँको ससुरालीहरू के थर परे?
ससुरालीहरू अर्यालहरू, यी स्याङ्जा स्याङ्जाली अर्याल।
कहाँका अर्याल हुन्? स्याङ्जाली अर्याल परे। ए लो, राम्रो छ। अनि हजुरलाई चाहिँ यो चाहिँ फिल्डमा यो चाहिँ भनौँ न कला र चाहिँ उसको क्षेत्रमा मनपर्ने र सहयोगी साथी को हुन् त तपाईँको?
अब मनपर्ने त अहिले मैले जब यो कार्टुन सुरु गरेँ नि, यो सुरु गर्ने बेलामा छैनन्, पत्रिका पनि धेरै थिएनन्, कार्टुन बनाउने पनि धेरै थिएनन्।
हजुर। थिएन थिएन। लैनसिंह बागदेल हुनुहुन्थ्यो त्यसलाई कला उसमा?
बाङदेल होइन, बाङदेल त उहाँ चाहिँ नि अर्को क्षेत्रको हो, कार्टुन होइन कि उहाँ कला क्षेत्र हो, ललित कला उहाँ।
ए, कला क्षेत्र। अँ
कार्टुन कलामा म यो फरक, दुईवटा विधा फरक हो, उद्देश्य पनि फरक छ।
अँ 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 हजुर।
अब यो कार्टुन भनेको विशुद्ध पत्रकारिता हो, अनि कला भनेको ललित कला हो, त्यो छुट्टै, त्यो विशुद्ध कला हो।
हो। ए, त यसको पनि केही संस्था खडा गर्नुभएको छ यो चाहिँ यो कार्टुन लाइन?
कार्टुनिस्टको, म काठमाडौँ हुँदाखेरि कार्टुनिस्ट क्लब भनेर एउटा संस्था छ, जहाँ त्यसमा चाहिँ नि अब कार्टुनिस्टहरू छन्।
अँ छ छन्।
अब वर्षमा 40-50 जना कार्टुनिस्टहरू बसेर कार्यक्रमहरू गर्छन्।
हो लो, राम्रो कुरा रहेछ।
अब त्यसको संस्थापक अब अध्यक्ष मै हो, दर्ता गर्दाखेरि मै।
अँ ल सर आउनुहोस्। हो आउनुहोस् राम्ररी सर।
ल
नमस्कार सर, ल बस्नुहोस्।
नाम सर आराम हुन्छ।
सब ठिक छ सर।
अँ
सरसित यसो कुराकानी गरिराखेँ क्या।
ल अब तयारी छौँ नि हामी होइन, एकदम जाउँ।
तयारी छ,
जाने बेला भयो,
भइहाल्यो।
भइहाल्यो भयो लिन।
राइट टाइम हो।
ल राइट,
अँ राइट टाइम हो।
ल सर, अब यो बच्चाहरूलाई, शिक्षकहरूलाई, यो चाहिँ उसमा चाहिँ यो लाइनका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
ल यो लाइनमा यो लाइनमा चाहिँ लाग्ने अलि यो कार्टुनिस्ट भनेको, कार्टुन बनाउने भनेको एउटा पत्रकारिता हो। पत्रकारितामा लाग्दाखेरि खतरा पनि छ त्यत्तिकै होइन, त्यस्तो अरू क्षेत्र जस्तो होइन
जोखिम छ।
जोखिम छ।
होइन, धेरै खतरा पनि मोल्नुपर्छ र आफ्नो विवेकको कुरा भन्न पनि गाह्रो हुन्छ होइन, त्यो कता कता धेरै दबाब हुन्छ। तर यो क्षेत्रमा लाग्न कठिन हुन्छ, तर लाग्नु साँच्चै नै लाग्ने हो भनेदेखि अनि अब यसको खास गरेर केही अब चित्रकलाको विषयमा अलिकति बेसिक आधारभूत ज्ञान हुनुपर्छ र त्यसपछि कलाभन्दा पनि बढी विचार सम्प्रेषण गर्ने विचारको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर, विचार हो।
त्यो भनेको अध्ययन र अभ्यासले मात्रै आउने हो।
हजुर
जति राम्रो अध्ययन भयो, जति राम्रो अभ्यास भयो, त्यति नै राम्रो अभ्यास गर्नु के त्यति नै राम्रो हुँदै जान्छ। त्यस कारण चाहिँ नि अब अहिले युवाहरूलाई जो यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई के भने धैर्य, मतलब आजकल तुरुन्त आज काम गर्ने अनि भोलि आफूलाई एकदम ठुलो ठाउँमा चाहिहाल्ने, त्यस्तो तुरुन्त तुरुन्तै फल चाहिने प्रवृत्ति आजकलको धेरै देखिन्छ।
हजुर हजुर।
त्यो नभइकन पुरा समय लिएर धैर्य धारण गरेर अनि कोसिस गर्दै गयो, अभ्यास गर्दै गयो, निरन्तर अभ्यास गर्दै गयो भनेदेखि राम्रो कार्टुनिस्ट चाहिँ नि व्यङ्ग्य चित्रकार बन्न सकिन्छ।
धेरै धेरै धन्यवाद छ सर, समय दिनुभयो, उ गरिदिनु भयो। हजुर चाहिँ अब है नमस्कार सर।
हजुर, हस् हस् नमस्कार नमस्कार।